उहाँ हुनुहुन्छ चम्पा गणेश। उहाँ कचनकवल गाउँपालिका वडा नम्बर 10 स्थित गणेश टोलमा आफ्नो छोरासँग बस्नुहुन्छ। तर एउटै घरमा रहेर पनि छोराले वास्ता नगरेपछि जीवन धान्न उहाँका श्रीमानले चटपटे बेच्ने गर्नुभएको छ। उहाँले पराललाई आफ्नो ओछ्यान बनाएर यो कठ्याङ्ग्रिदो जाडोमा रात बिताउने व्यवस्था सुनाउँदा हाम्रो आँखा रसाएको थियो, हाम्रो मन बाहारी भएको थियो। बिहान बेलुका छाक टार्न धौधौ भएको यस परिवारलाई राम्रो लगाउने न्यानो कपडामा सुत्न पाउनु त एकादेशको कथा जस्तै भएको छ। यति बेला ग्रामीण र दूरदराजका भोका नाङ्गाहरूको अनुहारको मुस्कान बनेर आएको मेची महाकाली बुहारी संयुक्त आवाजले फेरि उनीहरूको खुसीको मुस्कान लिएर आएको छ। उहाँ त केवल प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ। यस्ता लाखौं बालबालिकाहरूले घरेलु हिंसा, विपन्नताको कारण नराम्रोसँग जीवनयापन गर्न पाएका छन्, न नै दुई छाक पेटभरि खान पाएका छन्। सदैव बालबालिका र महिलाको हितको पक्षमा वकालत गर्दै आउनुभएकी संस्थापक अध्यक्ष यमु शर्मा पौडेल, उहाँका श्रीमान समाजसेवी रोशन पौडेलको विवाह वर्षगाँठको उपलक्ष्यमा कचनकवल 1 का अति विपन्न तथा असहाय बालबालिकाहरूलाई लक्षित गरी न्यानो कपडा वितरण गरिएको थियो। जाडो मौसममा राहत पुर्याउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा बालबालिकालाई ज्याकेट र 35 विपन्न परिवारलाई सिरक लगायतको न्यानो कपडा वितरण गरिएको थियो। वितरण कार्यक्रममा संस्थाका पदाधिकारीहरूसहित विभिन्न स्थानीय प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। मेची महाकाली बुहारी संयुक्त आवाजकी केन्द्रीय अध्यक्ष चन्द्रकला काफ्लेको अध्यक्षतामा सम्पन्न कार्यक्रमको स्वागत झापा जिल्ला संयोजक गंगा भट्टराईले गर्नुभएको थियो। प्रमुख अतिथि समेत रहनुभएका कचनकवल गाउँपालिकाका अध्यक्ष कालेन्द्र प्रसाद सिंह राजवंशीले ब्यानर पढेर उद्घाटन गरेको कार्यक्रममा संस्थाको गतिविधि र औचित्यका सम्बन्धमा केन्द्रीय अध्यक्ष काफ्लेले प्रकाश पार्नुभयो। उहाँले केन्द्रीय संस्थापक अध्यक्ष यमु शर्मा पौडेललाई स्मरण गर्दै सानो बिरुवाको रूपमा रोपिएको अभियानले विशाल रूप लिँदै समाजमा चेतना छर्न सफल रहेको बताउनुभयो। प्रवासमा बसेर पनि नेपाली माटो, बालबालिका र महिला हिंसाका सवालमा सदैव बुलन्द आवाज उठाउन प्रेरित गरिरहने संस्थापक यमु शर्माको कल्पनाले सार्थकता पाएको उहाँले बताउनुभयो।
हाम्रो मेची महाकाली बुहारी संयुक्त आवाजको संस्थापक अध्यक्ष जसले यो संस्था जन्माउनु भयो, उहाँको वैवाहिक वर्षगाँठको अवसरमा हामी यहाँ न्यानो कपडा वितरण कार्यक्रममा उपस्थित भएको छौँ। सर्वप्रथम त म यस संस्थाकै संस्थापक अध्यक्ष आदरणीय दिजु यमु शर्मा सुब्बा र भिनाजु रोशन पौडेलज्यूलाई वैवाहिक वर्षगाँठको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मेची महाकाली बुहारी संयुक्त आवाज भन्ने बित्तिकै आफैमा एउटा परिचय बोकेको नाम हो। यो नाम र यो सुरुवात हामीले बिर्तामोड झापाबाट गरेको थियौँ। 2077 सालमा हामीले यसको स्थापना गरेको थियौँ। महिला तथा बालबालिकाको हिंसा विरुद्ध काम गर्ने हाम्रो संस्था बिर्तामोड झापाबाट सुरु भएर अहिले हामी 57वटा जिल्लामा पुगिसकेको छौँ। र विशेष कुरा चाहिँ के भने हामी 57वटा जिल्लामा पुग्दै गर्दाखेरि हामी कहीँ पनि कुनै सरकारी निकायसँग र कसैबाट फन्डिङ छैनौँ। हामी किनभने हामी यो सरकारले दिएर राज्यले दिए गर्थ्यौँ भनेर गुनासो गरेर बस्नुभन्दा पनि हामी आफ्नै खर्चले पनि घरको चुलो चौको सकेर, आफ्ना काम सकेर, आफ्ना बालबच्चा व्यवस्थापन गरेर पनि हामी खाजा खर्च कटाएर पनि केही गर्न सक्छौँ, हामी बुहारीहरू पनि बाहिर निस्केर गर्न सक्छौँ भनेर हामीले यो सुरुवात गरेको छौँ। र हामी आजसम्म कुनै कुनै ठाउँमा गाउँपालिकातिर हामीले उपशाखा पनि गठन गरेको छौँ। त्यहाँ स्थानीय महिला सशक्तिकरणमा आएका बजेटहरू लिएर दिदीबहिनीहरूले काहीँ एकल झुकल काहीँ काहीँ कार्यक्रम गर्नुभएको छ। नभए हामीले चाहिँ के गरेको छौँ भने 100 रुपियाँ बचत अभियान चलाएको छौँ होइन। हामीसँग चाहिँ 18,000 बुहारीहरू जोडिनु भएको छ। हामी यहाँ कचन कवचको बुहारीहरूलाई पनि जोड्न चाहन्छौँ अध्यक्षज्यू मार्फत। हामी झापा जिल्लामा बसेर हामी बुहारी हौँ, हामी घरको पनि काम गर्छौँ र हामी सबै हाम्रो घरमा पनि ज्येष्ठ नागरिकहरू हुनुहुन्छ होइन, बालबच्चा सबैलाई म्यानेजमेन्ट गरेर हामी यहाँसम्म केही पर्दा अन्याय पर्दा हामी आइपुग्न असक्षम हुन्छौँ कि हामीले यहीँका बुहारीहरूलाई चाहिँ अगाडि बढाएर उहाँहरूलाई चाहिँ 10 जनाको 20 जनाको अगाडि बोल्न सक्ने बनाउँछौँ कि। मेन उद्देश्य भनेको मेची महाकाली बुहारी संयुक्त आवाजको मेन उद्देश्य भनेको जो चाहिँ शिक्षाबाट वञ्चित बालबालिका छन्, शिक्षाबाट वञ्चित छन्, उहाँहरूलाई चाहिँ स्कुलसम्म पुर्याउने वातावरण, स्कुलमा चाहिँ राज्यले सरकारी निकायले जुन शिक्षामा निःशुल्क गरेको छ, स्कुल ड्रेस दिएको छ, दिवा खाजा दिएको छ, तर पनि उहाँहरूलाई स्कुल जानलाई जस्तै जाडोमा न्यानो कपडा छ कि छैन, अर्को कुरा भनेको उहाँहरूलाई पढ्नको लागि स्टेसनरी छ कि छैन, त्यो कुरा पनि त हुन्छ नि। अभिभावकले बिहान बेलुका कमाएर खाना नै धौधौ परेको अवस्थामा कपी कलम किन्ने पैसा छ कि छैन, त्यसमा हामीले महिनाको 100 रुपियाँ हामी कहीँ गएर खाजा खाएर सक्छौँ। हामी महिनामा एकचोटि खाजा नखाएर पनि उहाँहरूलाई सहयोग गर्न सक्छौँ नि त हामीले भनेर हामीले यो अभियान चलाएका छौँ। र हामी विशेष गरी आवाजविहीन बुहारीहरू, पहिल्यै राजनीतिकमा स्थापित भएका दिदीबहिनीहरू त हुँदै हुनुहुन्छ होइन, उहाँहरू त अगाडि नै हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, तर जो त्यो आवाजविहीन गाउँकोहरू हुनुहुन्छ नि उहाँहरू डोमेस्टिक भाइलेन्समा परिराख्नु भएको हुन्छ, घर आएपछि होइन गुटपिटमा पर्नु भएको हुन्छ, सुरुमा कहाँ जाने कहाँ बोल्नेसम्म पनि थाहा छैन। उहाँहरूको चाहिँ आवाज बनेर मेची महाकाली बुहारी संयुक्त आवाजको जन्म भएको हो र त्यस्ता आवाजविहीनहरूलाई हामी बाहिर निकाल्छौँ।
जाडो मौसमले बालबालिकाको स्वास्थ्यमा नकारात्मक असर पर्न सक्ने भएकाले उनीहरूलाई सहयोग गरेको बताउनुभयो। आगामी दिनमा यस्तै सामाजिक कार्यमा अझ सशक्त रूपमा अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
राष्ट्रिय योजना आयोगको चाहिँ अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, हाम्रै जिल्लाबाट हुनुहुन्छ होइन। उहाँले चाहिँ योजनाहरू बनाउँदै गर्दा चाहिँ सुरुमा तल्लो लेभलका यी बालबालिकाहरूको पिक्चर चाहिँ त्यहाँ हुनु पर्यो क्या, यो लेभलको चाहिँ त्यहाँ हुनु पर्यो। त्यस पछाडि चाहिँ त्यो योजना बढाउँदै अगाडि बढ्दाखेरि चाहिँ पक्कै पनि उहाँले अस्ति दमकमा भ्यू टावर बनाउनु थियो, त्यो टावरबाट चाहिँ यस्ता बस्तीहरू देखिनु पर्यो, त्यो टावरबाट के देख्न बनाउनु भएको यस्ता बस्तीहरू देखिनु पर्यो जो स्कुल गएका छन् कि छैनन्, स्कुलमा माथि बसेर शिक्षा फ्री भन्दाखेरि दिवा खाजा फ्री भन्दैमा बालबालिका स्कुल जान पाएका छन् कि छैनन्, पढ्न पाएका छन् कि छैनन्, बा स्टेसनरी पुगेको छैन कि, न्यानो कपडा पुगेको छैन कि, उनीहरूको बाबुआमाले कति कमाउँदै हुनुहुन्छ त्यो अनुसार पुगेको छ कि छैन, त्यो भ्यू टावरबाट चाहिँ यहाँ हेर्नु पर्यो। र यस्ता बालबालिकाहरू यो योजना बनाउँदाखेरि चाहिँ तल्लो लेभलको स्तरबाट योजना बनाउनु पर्यो, उहाँहरूलाई चाहिँ अगाडि बढाउनु पर्यो भनेर पनि म भन्न चाहन्छु। र मेची महाकाली बुहारी संयुक्त आवाजले यस्ता धेरै कामहरू गरेको छौँ जुन अहिले हामीले औँलामा गनेर पनि गर्न सकिँदैन। विभिन्न सङ्घ संस्थाहरूले गर्नुभएको छ, तर उहाँहरू र हामीहरू अलिक फरक तरिकाले हामी सामाजिक सञ्जालबाट 57वटा जिल्लामा आज कुनै जिल्लामा केही पर्यो भने अहिले यहाँबाट फोन गर्दाखेरि होइन त्यहाँ हामी एकदमै छिटो पुग्छौँ। मेची महाकाली बुहारी संयुक्त आवाज भन्ने बित्तिकै हामीले त्यसरी काम गरेको छौँ। र यो कचनकवल गाउँपालिकामा पनि हामी यहाँका बुहारीहरूलाई पनि अगाडि बढाउन चाहन्छौँ। म अध्यक्षज्यूलाई यहीँबाट भन्न चाहन्छु, उहाँहरूले महिला सशक्तिकरणमा भएका बजेटहरू पहिल्यै गरिराख्ने दिदी बहिनीहरू त अगाडि बढिसक्नु भएको छ होइन, उहाँहरू दुई चारजनाको अगाडि बोल्न सक्ने भइसक्नु भएको छ। अब जो बोल्न सक्नुहुन्न आवाजविहीनहरूलाई अगाडि बढाउनको लागि हाम्रो हातमा हात साथमा साथ दिएर हजुरले पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने पनि हामीले आशा राखेको छौँ। र हामीले 100 रुपियाँ बचत अभियान चलाउँदै गर्दाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि जस्तै 100 रुपियाँ बचत अभियान चलाएको छौँ, तपाईँहरूकै यही समुदायबाट कोही आर्थिक अवस्था निम्न भएको प्राणघातक रोग लागेको छ, क्यान्सर, मुटु रोगी त्यस्तो हुनुहुन्छ भने चाहिँ अस्पतालमा छटपटाइरहेका बिरामीहरूलाई चाहिँ हामी त्यो खर्च दिने गरेको छौँ।
कार्यक्रमका प्रमुख अतिथि स्थानीय जनप्रतिनिधि कचनकवल गाउँपालिकाका अध्यक्ष कालेन्द्र प्रसाद सिंह राजवंशीले संस्थाको कार्यक्रमको प्रशंसा गर्दै समाजमा यस्तो अभियानले सकारात्मक सन्देश पुर्याउने बताउनुभयो। उहाँले यस किसिमका कार्यक्रमले असहाय बालबालिकालाई मात्र नभई समाजका अन्य वर्गलाई पनि सहयोगको भावना विकास गर्न प्रेरित गर्ने बताउनुभयो।
भइराखेको छ। यसमा हाम्रो एउटा ठूलो कार्यक्रम छ अहिले तीन तहको सरकार, जस्तै स्थानीय सरकार, तीन तहको सरकार भन्दा स्थानीय सरकार, प्रदेश सरकार र करुणा फाउन्डेसनको संयुक्त म्याचिङ फन्डबाट हामीले ठूलो कार्यक्रम अहिले करिब झन्डै 1 करोड बराबरको कार्यक्रम सञ्चालन गरिरहेछौँ र यसले पनि सहयोग गर्छ र अरू हाम्रो पनि कार्यक्रम छ। यो हामी हातोमाले गरेर आमा फेरि पनि हामी यस्ता सहयोगी मनहरू, सहयोगी मनका धनीहरू जो हुनुहुन्छ, संस्थाहरू हुनुहुन्छ, तपाईँहरूसँग समन्वय गरेर आगामी दिनमा पनि फेरि पनि हामी कार्यक्रम गर्न पाऊँ भन्ने मैले विश्वास राख्दै फेरि पनि जो उहाँहरूको वैवाहिक जीवनको एउटा अवसरमा यो के अरे यो कार्यक्रम सञ्चालन भएको छ। उहाँहरूको जुन एउटा दाम्पत्य जीवन छ त्यो जीवन सफलतापूर्वक सफल के अरे उहाँहरूको दाम्पत्य सफल होस् भन्ने मैले शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रमले जाडोबाट पीडित बालबालिकालाई प्रत्यक्ष सहयोग पुर्याउनका साथै समाजमा परोपकारी भावना प्रवर्धन गरेको कचनकवल गाउँपालिकाका सदस्य उमा शंकर गणेशले बताउनुभयो।
परिवारलाई जुन एउटा न्यानो कपडा वितरण गर्न आउनुभएका सम्पूर्ण टिमलाई म मेरो व्यक्तिगत तर्फबाट र कचनकवल गाउँपालिकाको तर्फबाट र यो गणेश टोलको सम्पूर्ण वासीको तर्फबाट म मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने हामी एकपल्ट उहाँहरूलाई हाम्रा अतिथि लगायत हाम्रा न्यानो कपडा वितरण गर्न आउनुभएका मेची महाकाली बुहारी संयुक्त समाजका सम्पूर्ण प्रतिनिधिलाई एकपल्ट तालीले स्वागत गरौँ। सबैले ताली बजाएर स्वागत गरौँ। धन्यवाद। अब आज हामी वास्तवमा एउटा के अरे हर्ष र उल्लास देखिरहेछौँ। हाम्रा साना साना भाइ बहिनीहरू एकदम खुसीले रमाइरहेका छन् भन्ने हामी अनुहारले देखिरहेछौँ। धन्यवाद छ आज यो मेची महाकाली बुहारी संयुक्त समाजलाई, किनभने यस्तो कचनकवलको बोर्डरसँग जोडेका यो कचनकवल एकका यो गणेश टोलमा आएर यो जुन एउटा न्यानो कपडा वितरण गरिराख्ने अवस्थामा आज यो यहाँ छान्नु भएको छ, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँले संस्थाप्रति आभार व्यक्त गर्दै यस्तो अभियानले गरिबीले थिचिएका परिवारलाई ठूलो राहत मिल्ने बताउनुभयो। कार्यक्रममा कचनकवल वडा नम्बर 1 का कार्यवाहक अध्यक्ष अन्तलाल राजवंशी, समाजसेवी झरेन्द्र गणेश, ज्येष्ठ बुबा फलानो गणेश, चम्पादेवी गणेश, मेची महाकाली बुहारी संयुक्त आवाजकी झापा जिल्ला सदस्य चन्द्रा उप्रेती तथा निर्मला नेपाल लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमका बीच न्यानो पोसाक पाएपछि ससाना बालबालिकाहरूले संस्थापक यमु शर्मा पौडेललाई धन्यवाद दिँदै सफल जीवनको कामना समेत गरेका थिए। संस्थापक यमु शर्मा पौडेलले जीवनको आफ्नो खुसी बालबालिकासँग मनाएको बताउनुभयो। संस्थापक यमु शर्मा पौडेलले प्रवासबाट सन्देश प्रवाह गर्दै जीवनको आफ्नो खुसी बालबालिकाहरूसँग मनाएको बताउनुभयो। सन्देशमा बालबालिका आफ्नो सन्तान रहेको उहाँको भनाइ थियो। मेची महाकाली बुहारी संयुक्त आवाजले संस्थापक पौडेलको वर्षगाँठ विशेष बनाउन यस किसिमको कार्यक्रम आयोजना गरेको जिल्ला सदस्य चन्द्रा उप्रेतीले बताउनुभयो। मेची महाकाली बुहारी संयुक्त आवाजले बालबालिका र महिला अधिकारको क्षेत्रमा विगतदेखि नै क्रियाशील रहँदै आएको छ। संस्थाले आगामी दिनमा पनि यस्तै सहयोगका कार्यक्रमहरूमा प्राथमिकताका साथ निरन्तरता दिने जनाएको छ। कार्यक्रमको सञ्चालन झापा जिल्ला सह संयोजक रोशनी खनालले गर्नुभएको थियो।